तपाईँ कहाँ हिँडेको?
म बुसान हिँडेको यारम मेरो साथीहरू सबैसँग टक्क बुसानमा जाने हो। सबै हेर्ने हो क्या, त्यहाँ के के छ त्यो सबै हेर्ने हो।
बुसानको बिचमा आएको नि हेर्ने हो?
बिचमा आएको नि हेर्ने हो।
तपाईँ कहाँ हिँड्ने?
नमस्ते, म नेपाली टिटो। अहिले हामी बुसानको यात्राको क्रममा छौँ होइन। यहाँहरू पनि यरुम युवा छ भने बुसानमा आउन सक्नुहुन्छ र यो हाम्रो नेपाली टिटोलाई।
बिचरा पीडामै छन् कि?
होइन, मलाई त अब एउटा ठुलै सुनामी आएको, सुनामी पछाडि बल्ल रिकभर हुँदैछु।
सुनामी।
लाइफमा सुनामीहरू आइहाल्छन् साना
छैन।
ठुलै खालको सुनामी आएको थियो। त्यही सुनामीलाई भुलाउनको लागि हामी हेउन्देको फेरि सुनामी नै जाँदैछौँ।
सुनामी हेर्न हिँडेको।
अब हेरौँ।
तपाईँ कता हिँड्ने? दाइ त तर ताल परेर त हप्तै पछि बुसान नै कुदिनुहुन्छ। हो हो के? म यो कम्पनी आएको 7 महिना भयो, कृष्ण दाइ लगभग 6 चोटि जस्तो बुसान त पुगिसक्नु भयो होला। 6 चोटि जस्तो कृष्ण दाइ बुसान पुगिसक्नु।
किमे हो, बुसान होइन।
किमे जहाँ भए पनि। अनि म चाहिँ अब त्यत्तिकै हिँडेको लाइब्रेरी।
अब चाहिँ हामी लाग्यो होइन टक्कसँगले बुसानतिर, रसियनदेखि लिएर इन्टरनेसनल हामी हेर्न गएको।
हेर्न गएको। यता ट्रेन आउँदैछ।
ट्रेन आउँदैछ।
टक्क अब जाने।
टक्क अब 10 मिनटपछि ट्रेन आउँदैछ हाम्रो।
टक्क जाने, कालो भएर आउने। अब कालो भएर आउने, सेतो
गर्मी त सेतो भएर गइन्छ, फादा भएर पुरै
कम्पनीभित्र सेतो भएको थियो, अब कालो भएर आउँछ। फेरि सेतो हुनलाई 1 महिना लाग्छ। अब गयौँ। ट्रेन आउन आँटेको छ, 46को छ। तिन हो। नै मलाई चार नै चाहिन्छ। नै मलाई चारै चाहिन्छ भनेर लडाइँ गर्नु।
नै मलाई चार चाहिन्छ।
मैले लडीबुडी गर्छु।
के छ तिम्रो मन, नरिसाई भन भनेर भन्ने के थियो?
हाम्रो आइटिएक्स
रेलको खलासीलाई किन्दै रेलको खलासीलाई के भन्ने? नै मलाई 4 नम्बर चाहिन्छ।
चाहिन्छ कि चाहिन्छ?
के छ तिम्रो मन, नरिसाई भन।
इप्सा के खायो रे भन्छ।
खागो सिफुन्दे अघि इसै हुन्दे भनेर भन्नु।
गीत त मिलाउँछ नि दाइले। बुसान वास्छ।
भ्लग भ्लग।
बुसानमा आएर दाइलाई नि भेट्यो।
खै त्यो कुरो।
फाइनली
कसलाई फोन गर्नु छ?
बुसान।
बुसान।
ससुराली।
ससुराली। ससुराली आइयो। कता हो? आउनु है। भाइ हरायो भने त को जिम्मा फेरि? किसन दाइ, म हरायो भने को जिम्मा? म हरायो भने कसले जिम्मा लिनु? हुन त रुनी कोही छैन नि, के भएर है हरायो? रुनी कोही त्यो पनि हो फेरि। हरायो रुनी कोही छैन। के गर्नु? बङ्गाली कताबाट?
बाबुले
किन फाप्पा?
बाहिर धेरै हुन्छ, तिनीहरू भिडभाड मन पराउँदैन नि त, शान्त मात्र मन पराउँछन् नि। टक्क भिडभाड आउने बेला भयो, भिडभाड हुन्छ। प्रसिद्ध ठाउँमा युमेङ्गान खाना खाने। बाबुले भन्थ्यो, हिँड्नु त तपाईँ मलाई लिएर हिँड्नु।
ए लिएर जान्छ त्यसले, त्यो लोभीले, टकले लोभीले तपाईँलाई लिएर जान्छ। त्यत्तिकै हो। अब त्यो खुट्टाले नभएर एक ठाउँमा जहाँ खान्छ बस्छ चुपचाप दोनो पिठ्ठु हुने गरी। अन्त दिसा पिसाब पनि एकै ठाउँ गर्ला। वाजिङ खायो के? ए यो बुसान एक हो यो है। आउनु है, आउनु। पानी यहाँ पनि छ। म त हाल्छु आज, यो 2 महिना भयो नहालेको। अघि एउटा यहाँ ऊ त्यहाँ फोटो खिचौँ।
तिर बसौँ। उता जाउँ।
गर्मीमा बिदा भए जस्तै हुँदैन नि, बुसान एकमा हालेन।
फोटो खिचौँ न लु, हेर पोटेटो फोटो खिचौँ न, क्यामेरा फोटो खिचौँ।
कसैले हेरिहाल्यो भने नि ओहो यो त रक्सी
त्यो उसले भन्छ डाक्टर गुलासीले भन्छ नि कपी सर, त्यहीँ चाहिँ किन हेर्नु पऱ्यो त्यो? जहाँ चुयो जहाँ फाटो त्यहीँ चाहिँ किन हेर्नु पर्ने?
त्यो छोरीले बाबु हिँडेको
के गर्छ पैसाले गर्छ दाइ।
उता जाउँ कि उता?
मेरो चस्माले यतिखेर काम गर्छ।
एरिया मोटेल, होटेल र होटल मात्रै छ।
अनि ओ उहाँ माथि रहेछ नि खिच्ने।
के भन्नु
केटीभन्दा बढी चाहिँ गर्नुहुन्न यो मुख छोप्ने यहाँ त्यहाँ गरेर। यसले स्वाहा छैन, यो फ्यालिदिनु।
भ्लगमा सबैजनाले
यो फ्याल कस्ता मान्छे रहेछन्।
भ्लगलाई सबैले भ्लगलाई ब्लग गरिदिनु होला, केही छैन।
बुसा यो हो सोक्तो हो चिसो बनाएको बाफ्लेको नि। यहाँ गर्मी छ, यो आदत खराब मिलाएको के भन्छ नि बोला। हामी अब कृष्ण दाई आइराख्नेले महिनामा एकचोटि त बुसान आइपुग्छ।
बुढा सधैँ आउनुहुन्छ।
म 7 महिना भयो कम्पनी आएको, कृष्ण दाई 8-9 चोटि त आइसक्यो बुसान।
बुसान
मलाई 8-9 चोटि नै जाउँ भनेको मैले सुनिसकेको छु।
बुढाले थाहा पाइरहेको
ए यिनलाई थाहा छ। आउनु न। म त अब ए यत्तिकै नि हो। नि अटिहाल्छ नि।
मानिँदैन।
दिन मानिन।
पुगेन 13만 원. 65만
सस्तै हो नि।
बाँधो म काम गर्छु। कता गयो अरे? लाइभमा बसेको। छ नि अभिमन्यु। ओ माया, के हो, के साह्रो हौ?
उनले फाला आइसकेको छ गाइस होइन, के रहेछ भनेर आएको, वास्तवमा रहेछ, वास्तवमा रहेछ होइन। अब चाहिँ केही होला जस्तो हामीलाई लागिरहेको छ भन्छु म।
किन ल
पुगेन। पुगेन।
अस्मिता
प्रवेश दाई लभ बनाउनु। मसँग चाहिँ फुल आइरहेको भिडियोमै छ, खाना चाहिँ काटौँला। ल्याएर मायामा दुश्मन आइपुग्यो त, दुश्मन आइपुग्यो मायामा। ल।
हेर्छन् हेरी।
안녕।
ऊ अब अगाडि देखाउनु पर्छ घुमाएर टक्क आफ्नो अनुहार देखाएपछि होइन। खाउँ खाउँ खाउँ।
ठुलै बोतल पोखरी ल।
ल ओके डन।
एउटा उक्लै ठाउँ सबैले बाँडेर एउटा मुनिस
भिटा खाने
हुन्छ नि गर्नु त,
एउटा मात्रै
धेरै नखाउँ पनि
सबैलाई हुन्छ।
साह्रै गर्मी हो।
ए फ्रुटलाई
अम्बो चाहिँ तर सुक्नु भन्दा नि एकछिन रेस्ट गर्नुपर्छ। हाफ प्यान्ट साफ प्यान्ट लगाएर हाफ प्यान्ट त ल्याएँ त्यहाँ त
पऱ्यो।
भइसक्यो।
Hey, let's go mister Amit Paudel रुममा गएर टक्क हामीले चाहिँ नुहाइधुवाइ गरेर फेरि हामी आइसक्यौँ घुम्नलाई बुसान। बुसान एक आज बुसान सबै घुमाइदिन्छु म दाइहरूलाई।
चाबी चाहिँ नबिर्स है केटा हो,
सब 6-7 वर्ष कोरिया बसेका दाइहरू हुन्, म घुमाइदिन्छु दाइहरूलाई क्या।
तर म
मेरो पछि पछि आउनु, सब ठाउँ पुर्याइदिन्छु।
टक टक गाउँ यो town town China town, China town रे, यताको चाइना रहेछ। चाइना अन्त रसियन फुड राख्छ कस्तो मान्छे रसियन खाना।
के गर्ने? Let's go. ए बैङ्कको काम गर्दै हिँडेको किमे।
रेमिटेन्स एकाउन्ट बनाउन अनि
नमस्ते, म आदित्य जम्ती।
छिरिङ गुरुङ धेरै छ त्यहाँ।
अहिले यो हामी चाहिँ
त्यहाँ हेउन्डेमै छ, हेउन्डेमा
बुसानबाट सासनतर्फ हुँदै अहिले किमे जाने क्रममा छौँ। यो चाहिँ मेरो फर्स्ट टाइम चढेको है, यो स्काई मेट्रो ट्रेनमा चढेको मतलब।
बस्ने होइन।
हाम्रो अहिले यो काठमाडौँमा बालेन शाहको पनि यो चाहिँ योजना रहेको छ, देख्न सक्नुहुन्छ है, यस्तो दामी छ, यति आनन्द छ। यो नेपालमा एकदमै सम्भावना रहेको छ। अहिले म सिटमा पनि बसेको छैन, उभिएर आनन्द छ होइन,
बाहिरको भ्यू हेर्दैछ,
बाहिरको भ्यू हेर्दै। यो खालको योजना चाहिँ छिट्टै हाम्रो बालेन शाहले काठमाडौँमा पनि भित्राउन सक्नुभयो भने एकदमै बेस्ट हुने थियो। देख्न सक्नुहुन्छ भ्यू हेर्दै टक्क यात्रा गर्नको मजा छुट्टै छ,
यात्रा गर्न सजिलो हुन्छ।
सजिलो पनि छ होइन, सजिलो त भइहाल्यो, छिटो छरितो र उत्तिकै रमाइलो हो।
छिटो छ
यो त भिजिट गरेको त रमाइलो गर्न गएको जस्तो पनि
काठमाडौँ घुम्नलाई, हरेक कुनामा घुम्नलाई पनि सहज।
हो, अझ बेस्ट हुन्छ। काठमाडौँ चाहिँ जुन चक्रपथ परिक्रमा भनेको जस्तै यो मेट्रो रेल परिक्रमा चाहिँ ट्याक्क हानिदियो भने घुमाइ पनि भयो, यात्रा पनि भयो होइन।
दामी।
झापा गर्मी कि कोरिया गर्मी?
कोरिया गर्मी यार, कोरिया गर्मी यार, आम्मा मरिया
कोरिया गर्मी
माथि गएर बस्नु न, माथि त फेरि गर्मी
के साह्रो
गाह्रो।
कोरिया
इल्छा इल्छा अब सानसा गर्दा चाहिँ लास्टै गाह्रो।
लास्ट त्यो भएर एसियन टी सर्ट उचालेर बसेको होइन।
त्यही भएर के हो
कहाँ रे घर? दाइको घरै बिर्सिन्छु खालि जहिले
मेरो घर कहाँ हो थाहा छैन, मेरो घर थाहा छैन।
बिर्सिन्छु म। कास्की
ए यो
तनहु, तनहु होइन, तनहु हो। तनहु गर्मी कि कोरिया गर्मी कि मिलेन घर।
अनि बाटोमा
मलाई तपाईँको टिचर सधैँ मरिजाउँ केही थाहा छैन। कतिजना छोराछोरी कति के।
गुल्मी हो नि
गुल्मी गर्मी कि कोरिया गर्मी? छोराछोरी कतिजना रे दाइ?
20
यस्तै भन्छन् बिर्सनु।
यसजना त्यस्तो भन्नु।
दाइ, एउटा छोटो शब्द, सिन्धुली गर्मी कि कोरिया गर्मी?
सिन्धुलीभन्दा कोरिया अत्याधिक नै गर्मी।
शीतल हो? अत्याधिक गर्मी।
तर गर्मी भयो नि यहाँ त फेरि हिउँ पर्दो रहेछ है। सिन्धुलीमा चाहिँ त्यस्तो हिउँ पर्दैन।
हिउँ परेन। कहाँ रे इदाईको घर फेरि बिर्सिन्छु।
झापा कोटलाबारी।
तपाईँको?
अनि मोरङ उर्लाबारी।
कहाँ ठाउँ गर्मी? कोरिया कि मोरङ कि यहाँ?
झापा धम्बो।
मोरङ गर्मी कि कोरिया गर्मी?
मोरङ भन्दा पनि कोरियामै गर्मी। कोरियामा किनकि भित्र एसी बाहिर तातो, उहाँ चाहिँ भित्र पनि तातो बाहिर पनि तातो। त्यो भएपछि एडजस्ट हुने भयो। त्यो होइन यता
कम त चिसो छ त, यति चिसो त अनि सगरमाथा हिमालको छेउछाउ बस्यो नि त, बस्यो नि।
हिउँ परेछ कि अहिले कोरियामा?
आए।
यो चाहिँ बास्कै बास्कै भएको छ हो।
यो साह्रै हिउँ परेको छ।
अब हिउँ परेर यसरी थर्किँदा हिँड्नु परेको छ, भिडियो लाग्छ भने।
दही छैन,
ए दही
हामीले पनि ल्याइदिनु हौ।
ल, हाम्रो दुईजना गोर्खेहरू चाहिँ अहिले धेरै लामो समयपछि पुरै हातले झ्याम झ्याम दिइरहेको छ निहुरेर कतै नहेरिकन।
हातले
हिउँ किन के हो यस्तो